Morning everyone, hello and namaste everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। आज पनि पर्सनल बाइकहरूको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि प्लिज गाइस चाहिँ सबैले एउटा एउटा सेयर गरेर साथ दिनु होला है। तपाईँहरू जतिजनाले पनि मलाई हेर्नुभएको छ सबैले एउटा एउटा सेयर गरेर साथ दिनु होला। अनि च्यानलमा फर्स्ट टाइम आउनु भयो भने सब्सक्राइब गरेर जोडिनु होला। डेली रूपमा यसरी भिडियो हेर्न पाउनुहुन्छ है। दिनमा दुईवटा भिडियो हेर्न पाउनुहुन्छ है। दिनमा दुईवटा भिडियो हेर्न पाउनुहुन्छ। अब त्यो पनि तपाईँहरूले भनेको बाइकहरूको भिडियो लिएर आएको हुन्छु। हजुरहरूको पनि बाइक, स्कुटर, कार, भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ अनि फेसबुकमा पठाउनुहुन्छ भने फेसबुकको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नुहुन्छ। फ्री नै हो, त्यसको लागि चाहिँ 1 रुपियाँ पनि चार्ज लाग्दैन है। सेयर घटाउनु भएको छ है, सबैले सेयर घटाउनु भएको छ, सबैले एउटा एउटा सेयर गरेर साथ दिनु होला। RX 100 को पनि आएको थियो, RX 100 पनि लिएर आउनु भनेर एक दुईजनाको कमेन्ट आएको थियो। RX 100 खोज्दैछु है, पाएँ भने चाहिँ त्यो पनि राख्छु। तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोस् है, कुन प्लेसको लिँदा हुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् है। कमेन्ट गर्दै गर्नुहोस् अनि अब त्यही बाइकहरू लिने प्रयास गर्नेछु कि तपाईँहरूको कमेन्टको बाइकहरू चाहिँ लिने प्रयास गर्नेछु। आजको भिडियो पनि पर्सनल रहेको छ है, एकदमै राम्रो राम्रो बाइकहरू छ अनि आज पनि धेरै जिल्लाहरूबाट रहेको छ है। आजको भिडियोको कुरा गर्नुपर्दा आज चाहिँ यता चितवन, बुटोल अनि यता केटिएमबाट रहेको छ। यहाँले च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् अनि भिडियो के कस्तो लाग्छ कमेन्ट डाउन है, कमेन्ट गरेर भनिदिनुहोस्। मन परेमा एउटा सेयर गर्नुहोस्, लाइक भन्दा पनि एउटा सेयर गर्नुहोस् है गाइस। मेन इम्पोर्टेन्ट कुरा तपाईँहरूले बरु लाइक नगर्नुहोस् तर सेयर चाहिँ गर्नुहोस् है।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि भिडियो मन परेमा एउटा सेयर गर्नुहोला। तपाईँहरूको एउटा सेयरले मलाई एकदमै धेरै भिडियो बनाउन मोटिभेसन हुन्छ, त्यस कारणले सेयर गर्न नबिर्सिनु होला। यो यामाहाको बाइकतर्फ जाम है। यो लुम्बिनीको 41 लटको रहेछ है। यो चाहिँ बुटोलबाट पठाइदिनु भएको थियो बुटोलले। यो चाहिँ याप्जेट किलोमिटर रनिङ भनेको चाहिँ 29,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको मोडेल 2018 मोडेल हो भन्नुभएको छ है। 2018 मोडेल। यो चाहिँ यता बुटोलबाट पठाइदिनु भएको छ। अनि यो चाहिँ एकजनाले मात्रै चलाएको हो, मैले मात्रै युज गरेको बाइक हो भन्नुभएको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोदरले 2,60,000 है, 2,60,000। अनि धेरैजनाले चाहिँ डबल नबोल्नु न भन्नुभएको थियो होइन। किन डबल बोल्छु भनेपछि चाहिँ कुनै कुरा नबुझेको हुन पनि सक्छ, त्यस कारणले गर्दा चाहिँ म डबल डबल बोलेर तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर म डबल बोलेको है। अनि यसको माइलेजको पनि कुरा गर्नुभएको थियो धेरैजनाले है। अब कम्पनीले त अब 40-50 नै तोकेको हुन्छ यसको माइलेज होइन, तर त्यति 40-50 त दिँदैन यो। अब आफूले चलाइ कस्तो छ त्यही अनुसारले दिन्छ है। यसले माइलेज चाहिँ 2018 मोडेल हो, 28,000 किलोमिटर रनिङ हो। यो चाहिँ बुटोलबाट पठाइदिनु भएको थियो। 2,60,000मा तपाईँहरूले यो पाउन सक्नुहुन्छ। ट्याक्सहरू क्लियर छ, इन्सुरेन्स थर्ड पार्टी है त। एउटा कमेन्ट आएको थियो, त्यसमा चाहिँ 50-60 हजारको बाइक लिएर आउनु भन्नुभएको थियो। अनि फाइनल्ली एउटा भेटाएको छु है। यो चाहिँ लुम्बिनीको 10 लटको रहेछ है। यो पनि यता बुटोलबाट पठाइदिनु भएको थियो। यो चाहिँ लुम्बिनीको 10 लटको रहेछ। अनि यसको प्राइस भन्नुभएको छ ब्रोदरले 65,000 है, 65,000मा यो पाउन सक्नुहुन्छ। यसको मोडेल चाहिँ 2011 है, 2011 मोडेल हो। होन्डाको युनिकर्न हो है। यसको किलोमिटर रनिङ अब त्यही हो, 30-40 हजार कुदेकै हुन्छ है, लगभग 40-50 हजार कुदेकै होला। यसलाई चाहिँ 65,000मा पाउन सक्नुहुन्छ, त्यसमा नि नेगोसिएबल हुन्छ भन्नुभएको छ। अब यसको मोडेल 2011 मोडेल हो। लोकेसन यता बुटोल भइहाल्यो, ट्याक्सहरू क्लियर हुन्छ, इन्सुरेन्स थर्ड पार्टी हुन्छ। यदि तपाईँलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ है त। FZS V2 को बारेमा है, यो चाहिँ FZ V2 हो, बागमतीको 71 लटको है। यो चाहिँ बागमतीको 71 लटको हो। यो चाहिँ मलाई यता केटिएमबाट पठाइदिनु भएको थियो ब्रोदरले। यो पनि सिङ्गल ह्यान्ड हो, एकदमै राम्रो छ भन्नुभएको छ। अनि यसको ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि चाहिँ इन्सुरेन्स थर्ड पार्टी हुन्छ नै। अनि यसको लोकेसनको कुरा गर्नुपर्दा भनिहालेँ काठमाडौँ हो भनेर। अनि यसको मोडेल चाहिँ 2015 को है, 2015 को हो, तर यसमा एफआई सिस्टम छ भन्नुभएको छ। अनि यसको प्राइस भन्नुभएको छ ब्रोदरले 1,20,000 क्यास दिनुभयो भने म दिन्छु भन्नुभएको छ है। क्यास तपाईँहरूले 1,20,000 उहाँलाई दिनुभयो भने उहाँले दिनुहुन्छ है। अनि यसको लोकेसन भनिहालेँ ललितपुर। किलोमिटर रनिङ भनेको चाहिँ 23,000 किलोमिटर रनिङ गरेको छ है, 23,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको प्राइस भन्नुभएको छ ब्रोदरले 1,20,000, त्यसमा 5-6 हजार चाहिँ नेगोसिएबल गरिदिन्छु भन्नुभएको छ है। अब तपाईँलाई 1,20,000मा 5-6 हजार नेगोसिएबल गर्दा 1,15,000सम्म आउने भयो यो बाइकलाई होइन, 1,15,000सम्म आउने भयो। किलोमिटर रनिङ भनेको चाहिँ 23,000 किलोमिटर रनिङ हो। अब तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ। ब्रोदरको नम्बर तल डिस्क्रिप्सन बक्समा हुन्छ। यो चाहिँ FZS V2 हो, RS 200 हो, बागमतीको 70 लटको रहेछ है यो RS 200 चाहिँ। अनि एकदमै राम्रो छ भन्नुभएको छ यो पनि। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 37,000 किलोमिटर रनिङ गरेको छ। अनि यो चाहिँ मलाई यता केटिएमबाट पठाइदिनु भएको थियो। अनि यसको मोडेल भन्नुभएको छ 2015 को लास्टको भन्नुभएको छ। अब 2015 को लास्ट भनेपछि अब 16 भन्दा पनि हुन्छ है, 2015 को लास्टको हो। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 1,45,000मा, अझ केही नेगोसिएबल हुन्छ भन्नुभएको छ है। अनि यो कतिजनाले युज गरेको बाइक हो भन्नुहुन्छ होला। यो युज गरेको रहेछ दुईजनाले युज गरेको रहेछ है। दुईजनाले युज गरेको भए पनि एकदमै राम्रो छ भन्नुभएको छ। इन्जिन चाहिँ एकदमै राम्रो, एकदमै फ्रेस छ भन्नुभएको छ है। इन्जिन फ्युल पम्प चेन्ज गरेको रहेछ है। 30,000 किलोमिटर रनिङ, 2015 को लास्टको हो, 1,45,000 हो। ट्याक्सहरू क्लियर हुने नै भयो, दुईजनाले चलाउनु भएको है त। 200 NS यो चाहिँ ब्लू कलरमा रहेको छ। यो चाहिँ बागमतीको 55 लटको रहेछ है, बागमतीको 55 लटको रहेछ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,45,000 है, 1,45,000, त्यसमा अलिअलि नेगोसिएबल हुन्छ भन्नुभएको छ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 52,000 किलोमिटर रनिङ है, 52,000 किलोमिटर रनिङ गरेको छ। मोडेलको बारेमा चाहिँ मलाई जानकारी दिनु भएन है, मोडेलको बारेमा चाहिँ तपाईँहरूले बुझ्नु होला। तिनकुनेमा छ है, यो चाहिँ तिनकुनेमा छ। अनि ट्याक्सहरू क्लियर छ भन्नुभएको छ। अनि इन्सुरेन्स थर्ड पार्टी हुने नै भयो। पल्सर 220 को बारेमा यो चाहिँ लुम्बिनीको 41 लटको रहेछ है, यो चाहिँ लुम्बिनीको 41 लटको रहेछ। यो चाहिँ भैरवाबाट पठाइदिनु भएको थियो है ब्रोडरले, यो चाहिँ भैरवाबाट रहेको छ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 28,000 किलोमिटर रनिङ है, 28,000। अनि यो किनेको रहेछ ब्रोडरले है 2017 को डिसेम्बर भनेपछि 2018 भन्दा पनि हुन्छ है, 2017 को डिसेम्बरमा लिएको हो मैले भन्नुभएको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 2 लाख है, 2 लाखमा यो पाउन सक्नुहुन्छ, 2 लाख यसको प्राइस भन्नुभएको छ। लोकेसन भैरवा दिनुभएको छ। अनि ट्याक्स चाहिँ यसको क्लियर गरेको छु भन्नुभएको छ है, ट्याक्सहरू क्लियर गर्नुभएको छ भन्नुभएको छ। अनि यो चाहिँ सिङ्गल ह्यान्ड चाहिँ होइन है, दुईजनाको नाममा छ भन्नुभएको छ, बिल बुक दुईजनाको नाम छ भन्नुभएको छ है। यो चाहिँ उहाँ सेकेन्ड ओनर रहेछ है। 28,000 किलोमिटर रनिङ गरेको छ, 2017 को डिसेम्बरमा लिएको रहेछ उहाँले। यसको प्राइस भन्नुभएको छ ब्रोडरले 2 लाख रुपियाँ। अनि यो चाहिँ भैरवाबाट रहेको छ, ट्याक्सहरू क्लियर छ। यो चाहिँ लुम्बिनीको 41 लटको। अब यसले माइलेज दिने भनेको तपाईँको 30-35 को एराउन्डमा दिन्छ है। एफजेड एसतर्फ जाम है, यो चाहिँ एफजेड एस रहेको छ। अनि यो चाहिँ हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको हो। अनि यसको लट भन्नुपर्दा 19 लटको है, कोसीको 19 लटको हो, 2014 2014 मोडेल हो। अनि यसको लोकेसन दिनुभएको छ धरान है, धरान रहेको छ यसको लोकेसन चाहिँ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ अहिलेसम्म यो 37,000 किलोमिटर रनिङ गरेको छ। अनि ट्याक्सहरू सबै तिरेको छु भन्नुभएको छ। ट्याक्स तिरेपछि अभियसली इन्सुरेन्स भइहाल्छ, थर्ड पार्टी इन्सुरेन्स होला है। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 95,000, त्यसमा नेगोसिएबल हुन्छ तपाईँको युट्युब च्यानलबाट आउनेलाई भन्नुभएको छ। समथिङ मलाई जहाँसम्म लाग्छ है ब्रोडरले यसलाई 90,000सम्म दिनुहुन्छ होला है। तपाईँहरूले एकचोटि कन्ट्याक्ट गरेर बुझ्नु होला, 90,000सम्म आउन सक्छ यसलाई चाहिँ। 37,000 किलोमिटर रनिङ, यो चाहिँ धरानबाट रहेको छ, 2014 2014 मोडेल हो। ल यसको किलोमिटर रनिङ चाहिँ तपाईँले डिस्प्लेमा पनि देखेको होला। यसको किलोमिटर रनिङ भनेको चाहिँ 19,140 है। यसको किलोमिटर रनिङ भनेको चाहिँ 19,140 किलोमिटर रनिङ, 2015 है, 2015 मोडेल रहेछ। अनि यसको प्राइस भन्नुभएको छ ब्रोडरले 2,80,000 भन्नुभएको छ है, 2,80,000, त्यसमा नि नेगोसिएबल हुन्छ भन्नुभएको छ है, 2,80,000 त्यसमा नेगोसिएबल हुन्छ भन्नुभएको छ। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्समा हुन्छ, तपाईँले त्यहाँबाट सम्पर्क गर्नुहोला। अनि यसको ट्याक्सहरू क्लियर छ भन्नुभएको छ, ट्याक्स क्लियर भएपछि इन्सुरेन्स थर्ड पार्टी हुन्छ नै है। किलोमिटर रनिङ भनेको चाहिँ भनिहालेँ यसको 19,940 किलोमिटर है, 19,140 किलोमिटर रनिङ गरेको छ, 2015 2015 मोडेल हो, 2,80,000 भन्नुभएको छ क्यारे। त्यसमा चाहिँ नेगोसिएबल चाहिँ पक्कै पनि गरिदिनुहुन्छ। हाम्रो युट्युब च्यानलबाट जानेलाई नेगोसिएबल राम्रैसँग हुन्छ, तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है त।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद है। यो धन्यवादको शब्दले पनि पुग्दैन होइन, तपाईँले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै बबाल सपोर्ट देखाइदिनु भएको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। अनि च्यानलमा फर्स्ट टाइम आउनु भने सब्सक्राइब गरेर जोडिनु होला, सब्सक्राइब गरेपछि त्यहाँको बेल आइकन छ त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ, त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। अनि कतिजनाले भन्नुभएको थियो तपाईँहरूले अब सेकेन्ड ह्यान्ड DSLR अनि सेकेन्ड ह्यान्ड फोनहरूको बारेमा पनि भिडियो राख्नु भनेर, सेकेन्ड ह्यान्ड DSLR र फोनहरूको भिडियोहरू हेर्न अथवा तपाईँहरूलाई बेच्न मन छ भने चाहिँ तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु, उहाँको च्यानललाई पनि गएर सपोर्ट गर्नलाई पनि सब्सक्राइब गरेर जोडिनु होला सबैजनाले है। हजुरहरूलाई आजको भिडियो के कस्तो लागेको थियो कमेन्ट डाउन है, कमेन्ट गरेर भनिदिनुहोस्। अनि अपकमिङ डेजहरूमा पनि अब यस्तै पर्सनल बाइकहरूको भिडियो लिएर आउँदा ठिक हुन्छ कि रिकन्डिसनको भिडियो लिएर आउँदा ठिक हुन्छ, त्यो पनि कमेन्ट डाउन कमेन्ट गरेर भनिदिनुहोस्। सो त्यही हो, मलाई कुन कुन प्लेसबाट हेऱ्यो अर्को भिडियोमा भेटौँला। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Jay Nepal, peace. अब अर्को भिडियोमा भेटौँला। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु।